सायद तपाईलाई सुपर हिरो मुभीहरू मनपर्छ होला। त्यस्तो फिल्म जहाँ कोही एक व्यक्तिले महान नायकको रूपमा भूमिका निर्वाह गर्छ र जसले कुनै समस्याबाट आफ्नो मानिसलाई, आफ्नो जातिलाई वा कुनै समस्यामा फँसेको व्यक्तिलाई उसले सुरक्षा प्रदान गर्छ। पछिल्लो केही दशकमा यस्ता सुपर मुभीहरू अत्यन्तै प्रख्यात भएका छन्। तपाईँलाई कुन मनपर्छ मलाई थाहा छैन। The Avenger, Black Panther, Spiderman, X-Man, के के हो, क्रिस 3। एउटा कुरा तपाईँले पछिल्लो दिनमा याद गर्नुभयो भने एउटा विधेयक नेपाल सरकारले ल्यायो होइन, गुठीको सम्बन्धमा, तर केही दिनपछि फिर्ता लिनु पर्यो। मानिसहरूको विरोध माइतीघर मण्डलामा हजारौंको सङ्ख्यामा, जसले गर्दाखेरि एउटा सरकारलाई केही कदम पछि हट्नको निम्ति बाध्यता बनायो। नेतृत्व अत्यन्तै महत्त्वपूर्ण छ, अगुवापन महत्त्वपूर्ण छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, everything rise and fall in leadership. हरेक कुरा सफलता वा त्यसको असफलता अगुवापनमा निहित रहन्छ। हामी पुरानो करारको इतिहासको पुस्तकको अध्ययन श्रृङ्खलामा छौँ र तपाईँले पल्टाउन सक्नुहुन्छ मसँगै न्यायकर्ताहरूको पुस्तक। तपाईँको बाइबलमा न्यायकर्ताहरूको पुस्तक तपाईँले पल्टाउन सक्नुहुन्छ, जहाँ हामी न्यायकर्ताहरूको सम्बन्धमा हेर्न गइरहेका छौँ। न्यायकर्ताहरूको पुस्तक यदि मेरो संस्करणसँग तपाईँको बाइबलको संस्करण मिल्छ भने तपाईँले यो 335 पृष्ठ सङ्ख्यामा पाउनुहुन्छ। पुरानो करारमा सुरुका 5वटा व्यवस्थाका पुस्तकहरू सकेपछि यहोशू अनि न्यायकर्ता। केही हप्ता अगाडि हामीले यहोशूको पुस्तकबाट हेर्दै थियौँ, बिचमा हामीसँग पाहुनाहरू हुनुहुन्थ्यो र अब हामी त्यो श्रृङ्खला फेरि सुरु गर्दैछौँ। अबको केही हप्ता हामी इतिहासका पुस्तकहरूबाट फेरि अध्ययन गर्दैछौँ। आज हामी न्यायकर्ताको पुस्तकमा छौँ, इतिहासको पुस्तकहरूमध्येको दोस्रो पुस्तक न्यायकर्ताहरूको पुस्तक। आज हामी एउटै प्रवचनमा 21वटा अध्यायहरूलाई कभर गर्ने प्रयास गरिरहेका छौँ। न्यायकर्ताको पुस्तकमा जम्मा 21वटा अध्यायहरू छ। तपाईँ यदि शक्तिशाली बप्तिस मण्डलीमा भिजिटर हुनुहुन्छ भने हाम्रो चर्चमा प्राय पुस्तकगत वचन प्रचार हुँदैन, तर हामी कहिलेकाहीँ पुस्तकको ओभरभ्यूहरू, त्यसको परिचयहरू हेर्ने गर्छौँ। यस सम्बन्धमा अहिलेको श्रृङ्खलामा हामी इतिहासको पुस्तकहरू हेरिरहेका छौँ। प्रायः जसो हामी एउटा पुस्तकलाई लिन्छौँ र केही हप्ता केही महिनासम्म हामी त्यो पुस्तकको पाठहरू एकपछि अर्को श्रृङ्खलागत रूपमा अध्ययन गर्ने गर्छौँ। तर प्रभुको अनुग्रह भयो भने र म शक्तिशाली बप्तिस मण्डलीमा पास्टर सेवकाईमा रहिरहेँ भने सायद अबको केही वर्षमा हामी यो 66वटा पुस्तकहरू 66वटा त्यस्तो हप्ताहरूमा हामी सिद्ध्याउने प्रयास गरिरहेका छौँ, जसमध्ये हामीले पञ्च पुस्तक, 5वटा व्यवस्थाका पुस्तकहरू सिद्ध्याइसकेका छौँ र अहिले हामी इतिहासको पुस्तकमा छौँ। इतिहासको पुस्तकहरूमध्येको दोस्रो पुस्तक न्यायकर्ताको पुस्तक। न्यायकर्ताको पुस्तकले करिब 200 देखि 400 वर्षको समय अवधि ओगटेको अनुमान गरिन्छ। यसको ठ्याक्कै अवधि थाहा छैन। यी न्यायकर्ताहरूको समय जम्मा कति समय अवधिको थियो इतिहासमा, सो हामी जान्दैनौँ। यसको एउटा कारण चाहिँ प्रस्थानको पुस्तकको ठ्याक्कै मिति कहिले हो भन्ने कुरा ठम्ब्याउन गाह्रो छ प्रस्थानको पुस्तकको। तर कम्तीमा के भन्न सक्छौँ हामी भनेदेखि ईसापूर्व 1050सम्म लगभग त्यो अवधिमा चाहिँ न्यायकर्ताहरूको अवधि सिद्धियो र त्यसपछि राजाहरूको अवधि सुरु भएको अनुमान गरिन्छ। ईसापूर्व करिब 1050, करिब 200 देखि 400 वर्षको समय अवधिलाई आज हामी एउटा प्रवचनमा समेट्ने प्रयास गरिरहेको छौँ। न्यायकर्ताको पुस्तक अगुवापनको विषयमा हो। यदि पुरानो करारमा कुनै पुस्तकले अगुवापनको बारेमा स्पष्ट बताउँछ भने प्रशस्त पुस्तकहरू छन्, त्यसमध्ये न्यायकर्ताको पुस्तक एक अर्को स्पष्ट पुस्तक हो जहाँ हामी अगुवापनको बारेमा पाउँदछौँ। इतिहासको दोस्रो पुस्तक यो यहोशूपछि हामी न्यायकर्ताहरूको पुस्तक पाउँछौँ। तर एउटा कुरा, हामीले अनुमान लगाउने न्यायकर्ताहरू, न्यायाधीशहरू र यो पुस्तकमा उल्लेख गरेका न्यायकर्ताहरू फरक छ। हामीमा न्यायाधीशहरूको चित्र कस्तो आउँछ? अदालतमा जान्छ, एउटा कुर्सीमा बस्छ, बहस गर्नेहरूले बहस गर्छ, पक्ष र विपक्षमा बहस हुन्छ र अन्त्यत उसले फैसला सुनाउँछ, उसको निर्णय दिन्छ। तर न्यायकर्ताको पुस्तकमा कुरा गरेका न्यायकर्ताहरू त्यो प्रकारको आज हामीले अदालतभित्र देख्ने चित्र भएका न्यायकर्ताहरूभन्दा भिन्न प्रकारका न्यायकर्ताहरू छन् यिनीहरू। जम्मा 12वटा न्यायकर्ताहरूको विषयमा उल्लेख गरेको छ। 12वटा न्यायकर्ताहरूको विवरण हामी न्यायकर्ताको पुस्तकमा पाउँछौँ। तर यिनीहरूको सेवाको प्रकृति आजका न्यायाधीशहरूभन्दा भिन्न छ। यी न्यायकर्ताहरूले कुनै आफ्नो एउटा इलाका वा एउटा कुललाई कुनै एक निश्चित शत्रुहरूको हातबाट छुटकारा दिएका थिए। निश्चित शत्रुहरूको हातबाट उनीहरूले छुटकारा दिने काम गरेका थिए। तर न्यायकर्ताहरूले आफ्नो जीवनकालमा निश्चित अवधिसम्म शान्ति ल्याउनको निम्ति न्यायकर्ताको काम गरे। तर के यी न्यायकर्ताहरू कसरी हामी गिदोन जस्तो हुने वा त्यो साहस बटुल्ने वा कसरी हामी सिम्सोन जस्तो हुने वा कसरी हामी यिप्ता जस्तो लडाइँ जित्ने भन्ने सम्बन्धमा हो वा त्योभन्दा बढी? म तपाईँलाई बताउँछु, न्यायकर्ताको पुस्तकले त्यो न्यायकर्ताको बारेमा बताउँछ जो न्यायकर्ता अनन्तको निम्ति, सधैँको निम्ति, सबैको निम्ति, सबै समयको निम्ति उहाँले न्याय गर्नुहुन्छ। त्यो न्यायकर्ताको विषयमा हो यो। आज हामी कसरी यी मानवीय न्यायकर्ताहरू जस्तो हुने भन्दा पनि अझ त्यो न्यायकर्ता सबैभन्दा अन्त्यमा आउनुहुने, सबैको निम्ति सबैको न्याय गर्नुहुने, सबैलाई छुटकारा दिनुहुने त्यो न्यायकर्ताको विषयमा न्यायकर्ताको पुस्तकले के भन्छ सो हामी हेर्न गइरहेका छौँ। तपाईँलाई म सुरुमा न्यायकर्ताको पुस्तकको रूपरेखा बताइदिन्छु। तीनवटा वाक्यांशमा यो रूपरेखा म बताइदिन्छु, त्यस पछाडि म चारवटा वाक्यांश बताउँछु, जुन चारवटा वाक्यांश आज हामी हेर्न गइरहेको छौँ। न्यायकर्ताको पुस्तकमा मैले भने जम्मा 21वटा अध्याय छ। 1 र 2 अध्याय तपाईँले परिचय पाउनुहुन्छ। 1 र 2 अध्याय न्यायकर्ताको पुस्तकको परिचय हो। लामो परिचय तपाईँले यहाँ भेट्नुहुन्छ। 1 र 2 अध्याय परिचय। तपाईँले 3 अध्यायदेखि 16 अध्यायसम्म 12 जना न्यायकर्ताहरूको विषयमा पाउनुहुन्छ। 12 जना न्यायकर्ताहरूको विषयमा त्यो विवरण तपाईँले 3 देखि 16 अध्यायमा भेट्नुहुन्छ। तर 17 अध्यायदेखि 21 अध्यायसम्म चाहिँ तपाईँले सम्पूर्ण राष्ट्रको पतन पाउनुहुन्छ। अघि पनि मैले भने न्यायकर्ताहरूले निश्चित आफ्नो इलाका वा आफ्नो ट्राइब, आफ्नो कुललाई छुटकारा दिने काम गर्दथे, तर त्यतिले मात्र पुगेन। त्यो बढ्दै गएर कहाँसम्म पुग्यो? सम्पूर्ण राष्ट्र नै एकैपटक पतन हुने अवस्थासम्म आइपुग्यो। सो तपाईँले 17 देखि 21 अध्याय राष्ट्रको नैतिक पतनको विषयमा पाउनुहुन्छ। यो तीनवटा कुरा, 1 र 2 अध्याय परिचय, 3 देखि 16 अध्याय 12 जना न्यायकर्ताहरू, 17 देखि 21 सम्म राष्ट्रको नैतिक पतन। आजको वचनको रूपरेखा तपाईँ लेख्दै हुनुहुन्छ भने तपाईँलाई सहयोगीपूर्ण हुनेछ र चाहिँ म बोल्दै जान्छु। यी चारवटा वाक्यांशहरू म तपाईँहरूको बिचमा बताउनेछु। सबैभन्दा पहिलो परमेश्वरको आशिष, परमेश्वरको आशिष, मानिसको उत्तर चाहिँ पाप। परमेश्वरले मानिसलाई आशिष दिनुभयो, तर मानिसले त्यसको प्रति जवाफ कसरी दियो? पाप गरेर। सो पहिलो वाक्यांश परमेश्वरको आशिष, मानिसको उत्तर पाप। दोस्रो चाहिँ तपाईँले परमेश्वरको न्याय पाउनुहुन्छ। परमेश्वरको न्याय, मानिसको उत्तर पश्चाताप। परमेश्वरको न्याय, त्यसमा मानिसको उत्तर, त्यो मानिसले पश्चाताप गरे। तेस्रो वाक्यांश तपाईँले पाउनुहुन्छ, परमेश्वरले असिद्ध न्यायकर्ताहरूद्वारा क्षणिक छुटकारा दिनुभयो। परमेश्वरले असिद्ध न्यायकर्ताहरूद्वारा क्षणिक छुटकारा दिनुभयो। र अन्तिम चाहिँ हरेक मानिसलाई परमेश्वरले दिनुहुने सिद्ध उद्धारक चाहिन्छ। हरेक मानिसलाई परमेश्वरले दिनुहुने सिद्ध उद्धारक चाहिन्छ। यो चारवटा वाक्यांशहरू हामी हेर्न गइरहेको छौँ। सबैभन्दा पहिले परमेश्वरको आशिष, मानिसको उत्तर चाहिँ पाप। परमेश्वरले मानिसलाई आशिष दिनुभयो, तर त्यसको प्रति जवाफ मानिसले कसरी फर्कायो? परमेश्वरको विरुद्धमा पाप गरेर। न्यायकर्ताको पुस्तक पढ्दाखेरि यो स्पष्ट हुन्छ कि मानिसहरूले परमेश्वरको आशिषको जवाब चाहिँ विद्रोहद्वारा दिए, पापद्वारा दिए। तर यो दुःखद हो, तर यो सत्य हो। मानिसलाई परमेश्वरले आशिष दिनुभयो, तर मानिसले उहाँको विरुद्धमा विद्रोह गरे। यो दुःखद भए पनि यो सत्य हो र न्यायकर्ताको पुस्तकको साँचो सन्देश पनि यही नै हो। परमेश्वरले मानिसलाई आशिष दिनुभयो, तर मानिसले त्यसको जवाफ स्वरूप उहाँको विरुद्धमा विद्रोह गर्यो। एकैछिन अब परमेश्वरको आशिष चाहिँ के थियो विचार गरौँ न त। परमेश्वरको आशिष, परमेश्वरले इस्राएलीहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले मिश्रको दासत्वबाट इस्राएलीहरूलाई छुटकारा दिनुभयो। परमेश्वरले इस्राएलीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा यात्रा गर्दै गर्दाखेरि उनीहरूको निम्ति चाहिने सुरक्षा र अरू सबै भौतिक थोकहरू पनि उहाँले जुटाइदिनु भयो। उहाँले यर्दनको नदी पनि तार्नुभयो र प्रतिज्ञाको देश कनान पनि दिनुभयो। त्यसमा यहोशूको विजयको बारेमा हामी पाउँदछौँ। गएको हप्ता हामीले यहोशूको पुस्तकमा त्यो यहोशूको विजय र कसरी देशमा शान्ति छाएको थियो भन्ने विषयमा हामीले हेरेका थियौँ। एकचोटि तपाईँले न्यायकर्ताको पुस्तक पल्टाउनु भएको छ भने एकचोटि 2 अध्यायको 1 पद हेर्नुहोस् त। 2 अध्यायको 1 पदमा यसरी लेखिएको छ, परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर आएर भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ।
र मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खाएको देशमा ल्याइ पुर्याएँ। मैले भने जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भङ्ग गर्ने छैन। सो परमेश्वरले भन्नुहुन्छ मैले तिमीहरूसँग करार बाँधेको छु, त्यो करार म मेरो तर्फबाट भङ्ग गर्ने छैन। परमेश्वरको चेतावनी के थियो? के यो करार केवल परमेश्वरले भङ्ग गर्दिन भनेर उहाँले बाँध्नु भएको करार कुनै पनि हालतमा भङ्ग हुने थिएन वा उहाँले केही शर्त राखिदिनु भएको थियो। परमेश्वरको चेतावनी चाहिँ के थियो त? परमेश्वरले उहाँको करार भङ्ग गर्नुहुन्न। उहाँले आफ्नो करार जे उहाँले बाँध्नु भएको छ त्यो उहाँले पक्का पुरा गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। उहाँ करार पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले इस्राएलीहरूलाई एउटा कुरा भन्नुभएको थियो, त्यो चाहिँ हो, तिमीहरूले अन्य जातिहरूसँग कुनै पनि प्रकारको करार नबाँध्नु, सन्धि सम्झौता नगर्नु। सो परमेश्वरको चेतावनी के थियो? अन्य जातिहरूसँग तिमीहरू करार नबाँध्नु, तिमीहरूले सन्धि नगर्नु, तिमीहरूले उनीहरूसँग सम्झौता नगर्नु। तर इस्राएलीहरूले के गरे? एकचोटि हेर्नुहोस् त 2 पदमा, 2 अध्यायको 2 पदमा, तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु। के यो परमेश्वरको पहिलो पल्टको चेतावनी थियो यो? कि योभन्दा अगाडि पनि परमेश्वरले भन्नुभएको थियो कि तिमीहरू अन्य जातिहरूको वेदीहरू भत्काइदिनु, उनीहरूसँग करार नबाँध्नु, उनीहरूसँग सम्झौता नगर्नु भनेर यस अघि परमेश्वरले भन्नुभएको थियो कि थिएन? तपाईँलाई म सम्झना दिलाउँछु, 10 आज्ञामा तपाईँले सम्झिन सक्नुहुन्छ। पहिलो दुईवटा आज्ञा परमेश्वरले के भन्नुभएको थियो? सबैभन्दा पहिलो, म बाहेक अरू कुनै देवी देवताहरू तिमीहरूले नमान्नु। दोस्रो आज्ञा परमेश्वरको के थियो? आफ्ना निम्ति खोपेर कुनै पनि मूर्ति नबनाउनु, माथि आकाशमा अथवा तल पृथ्वीमा वा तल पानीमा भएका कुनै कुराको आकार वा प्रतिमूर्तिहरू तिमीहरूले नबनाउनु। परमेश्वरको 10 आज्ञामध्ये पहिलो दुईवटा आज्ञामा परमेश्वरले स्पष्ट भन्नुभएको थियो, तिमीहरूले अरू कुनै देवी देवताहरू नमान्नु, तिमीहरूले कुनै अरू मूर्तिहरू नबनाउनु, कुनै आकृतिहरू तिमीहरूले नखोप्नु। प्रस्थान 20 अध्यायको 3 र 4 पदमा, प्रस्थान 20 अध्यायको 3 र 4 पदमा पहिलो त्यो दुईवटा आज्ञा पाउँछ हामी। त्योभन्दा उसो अरू 10 आज्ञाहरू दिइएको छ। मोसाले दोस्रो पटक 10 आज्ञा फेरि सम्झना दिलाएको छ, व्यवस्थाको पुस्तकमा हो। पहिलोचोटि 10 आज्ञा मोसाले सिनै पर्वतबाट फर्केर आउँदाखेरि इस्राएलीहरूले मूर्ति नबनाउनु भनेर परमेश्वरले आज्ञा दिइराख्नु भएको छ। प्रस्थान 32 अध्यायमा इस्राएलीहरूले के गरेका छन्? सुनको बाछो बनाएर मूर्ति पूजा गरिरहेका छन्। मोसा आवेगमा आएर, रिसमा आएर फुटाइदिए। 40 वर्षको प्राय अन्त्यतिर परमेश्वरले फेरि त्यो 10 आज्ञा दोस्रो पटक व्यवस्थाको पुस्तकमा सम्झना दिलाइदिनु भयो। तर 10 आज्ञा दिइसके पछाडि मोसाले इस्राएलीहरूलाई स्पष्टसँग के आज्ञा दिएका थिए? तपाईँको बाइबलमा तपाईँले न्यायकर्ता 1 वा 2 अध्यायमा एउटा औँला राखिराख्नु होला र त्यस पछाडि तपाईँले मसँगै व्यवस्था 7 अध्याय पल्टाउनुहोस् त। म व्यवस्था 7 अध्यायको केही पदहरू पढ्नेछु। व्यवस्था 7 अध्यायको 1 देखि 6 पदसम्म। यस लगतै हामी फर्केर फेरि न्यायकर्तामा हामी आउनेछौँ। सो व्यवस्था 7 अध्यायको 1 देखि 6 पदमा यसरी मोसाले भनेका थिए, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ, तिमीहरूभन्दा असङ्ख्य र सामर्थी ती 7 जातिहरू, 7 जातिहरू को को थिए कनानमा? हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी, यबुसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ, तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ। तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, अलिअलि राख्नु भनेको होइन, सम्पूर्ण नाश गर्नु। 2 पदमा तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु। मोसाले फेरि पनि याद दिलाएका थिए, तिमीहरूले सम्झौता नगर्नु। व्यवस्था 7:2 उनीहरूलाई नटिठ्याउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लगाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ, उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै जातिहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। सो परमेश्वरको सम्झना मोसाले याद दिलाएका थिए, मूर्ति नबनाउनु, नढोग्नु, विवाहबारी नगर्नु, सम्झौता नगर्नु, उनीहरूसँग नमिसिनु। किन? कारण तिमीहरू पवित्र जाति हो, परमेश्वरले छुट्याउनु भएका मानिसहरू हो तिमीहरू एक पवित्र जाति हो। परमप्रभुले तिमीहरूलाई संसारमा भएका जातिहरूबाट एक पवित्र जाति, उहाँको आफ्ना मानिसहरू भनेर चुन्नु भएको छ। तिमीहरू एक विशेष जाति हो, अमूल्य सम्पत्ति बनाउनलाई परमेश्वरले छान्नु भएको छ। अर्को शब्दमा यसलाई म एउटा वाक्यांशमा सारांशित गरिदिन्छु। अर्को शब्दमा तिमीहरूले उनीहरूलाई नष्ट गर्नु, नत्र त तिमीहरू नष्ट हुनेछौ। अरू विकल्प छैन त्यहाँ। तिमीहरूले उनीहरूलाई नष्ट गर्नु, नत्र भने तिमीहरू नष्ट हुनेछौ, त्यति मात्रै हो। यहोशूले पनि त्यही सम्झाएका थिए। यहोशूले कनान विजय प्राप्त गरिसके पछाडि आफ्नो प्राय अन्तिम सन्देशमा यहोशूले के भनेका थिए इस्राएलीहरूलाई? यहोशू 23 अध्यायमा उनले यसो भन्छन्, यहोशू 23 अध्यायमा, यसकारण मोशाको व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान, र त्यसबाट तिमीहरू दाहिने वा देब्रेतिर नलाग। तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवी देवताहरूको नाउँ तिमीहरूले नलिनु, उनीहरूको नाउँमा तिमीहरूले शपथ नखानु, तिनीहरूको सेवा तिमीहरूले नगर्नु। यहोशूले आफ्नो अन्तिम विदाई सन्देशमा कनानमा गएर विजय प्राप्त गरेका इस्राएलीहरूलाई सम्झना दिलाइरहेका छन्। तिमीहरूले तिनीहरूका देवी देवताहरूलाई दण्डवत नगर्नु, तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। किन? परमप्रभुले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिलाई धपाउनु भएको छ, तर तिमीहरूका सामुन्ने आजसम्म कोही पनि अड्न सकेको छैन। तिमीहरूमध्ये एकजनाले हजारजना मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने को हुनुहुन्छ? परमप्रभु नै हुनुहुन्छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न तिमीहरू पुरा होसियार हो। तर यदि कुनै किसिमले तिमीहरू तीबाट तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग तिमीहरू लाग्यौ भने, तिनीहरूसँग विवाहबारी गर्यौ भने, तिनीहरूसँग छ्यासमिस मिसियौ भने यो निश्चित छ, जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरूले तिमीहरूका निम्ति पासो, उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पीठमा कोर्रा र तिमीहरूका आँखामा तिनीहरू काँडा हुनेछन्। यी जातिहरू के हुनेछन् इस्राएलीहरूको निम्ति? यदि विवाहबारी गर्यो भने, मिसियो भने, उनीहरूका देवी देवताको पूजा गर्यो भने ती जातिहरू यिनीहरूको निम्ति के हुनेछन्? म अन्तिम वाक्यांश फेरि दोहोऱ्याइदिनेछु। तिमीहरूका निम्ति तिनीहरू पासो हुनेछन्, तिनीहरू जाल हुनेछन्, तिमीहरूका निम्ति तिनीहरू तिमीहरूको पीठका कोर्रा हुनेछन्, तिनीहरू तिमीहरूका आँखाका निम्ति काँडा हुनेछन्। यहोशूले इस्राएलीहरूलाई यहोशू 23 अध्यायमा यो कुरा सम्झाइदिएका थिए, 6 पददेखि 13 पदसम्म। यहोशू 23 अध्यायको 6 पददेखि 23 पदसम्म। परमेश्वरको आशिषलाई मानिसहरूले त्यसो भए कसरी जवाब दिए त? त्यसो भए मानिसहरूको प्रत्युत्तर चाहिँ के थियो? तपाईँले एक अध्यायमा हेर्नुभयो भने, न्यायकर्ताको एक अध्यायमा हेर्नुभयो भने 1 पददेखि 18 पदसम्म तपाईँले यहोशूको पुस्तकमा चाहिँ फेरि पनि इस्राएलीहरूको विजय यात्रा तपाईँ देख्नुहुन्छ। उनीहरूले निरन्तर विजय प्राप्त गर्दै रहे। न्यायकर्ता 1 अध्यायको 1 पददेखि 18 पदमा, 19 पदमा के भयो? 19 पदमा परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे। त्यस पछाडि दोस्रो खण्डमा हेर्नुहोस् 19 पदको, तरले कुरो पुर्याउँछ अलिक पर, तर के भयो? बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। उनीहरूले धपाउन सकेनन्, कारण के? उनीहरूसँग फलामका रथहरू थिए। बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्। तर परमेश्वरले विजय दिने प्रतिज्ञा गर्नुभएको थियो, होइन? युद्ध परमप्रभुले गर्नुहुनेछ, विजय परमप्रभुले दिनुहुनेछ।
यो युद्ध यहुदाले गर्नुपर्ने थिएन, यो युद्ध परमेश्वरले लड्नुहुने थियो। परमेश्वरले विजय दिने प्रतिज्ञा गर्नुभएको थियो। फलामका रथहरू नै भए पनि परमेश्वरले तिनीहरूलाई भाँचिदिनु हुने थियो, नष्ट गरिदिनु हुने थियो, विजय परमप्रभुले दिनु हुने थियो। तर त्यसपछि के भयो अब इस्राएलीहरूको जीवनकालमा? 21 पदमा हेर्नुहोस् त, 1 अध्यायको 21 पदमा, तर बेन्यामिनीहरूले यरूशलेमका यबूसीहरूलाई धपाएनन्, यसैले यबूसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरूशलेममा बसिरहेका छन्। परमेश्वरले के भन्नुभएको थियो? सम्पूर्ण रूपमा धपाउनु। सो बेन्यामिनीहरूले पनि यबूसीहरूलाई धपाएनन्। 27 पदमा हेर्नुहोस् त, 1 अध्यायको 27 पदमा, तर मनश्शेले बेतसान, तानाक, डोर, इबलाम, मगिद्दो र तिनका बासिन्दाहरूका र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्। सो मनश्शेले पनि आफ्नो नजिक भएका वरिपरि भएका मानिसहरूलाई, ती जातिहरूलाई धपाएनन्। 29 पदमा हेर्नुहोस् त एकचोटि, न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। एफ्राइमले पनि धपाएनन्। 30 पदमा हेर्नुहोस्, 30 पदमा जबलुनले कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्। जबलुनले पनि जसलाई धपाउनु पर्ने थियो तिनीहरूलाई धपाएनन्। 31 पदमा हेर्नुहोस्, आसेरले अको, सिदोन, अहलाब, अकजीब, हेलबा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यहाँनिर आसेरले पनि जसलाई धपाउनु पर्ने थियो तिनीहरूलाई धपाएनन्। 33 पदमा हेर्नुहोस्, 33 पदमा नप्तालीले बेत सेमेस र बेत अनाताका बासिन्दाहरूलाई धपाएनन्। सो एकपछि अर्को कुल आफ्नो वरिपरि भएका बासिन्दाहरूलाई धपाउनलाई चुके, उनीहरूप्रति दया देखाए, उनीहरूलाई सम्पूर्ण रूपमा धपाएनन्। परमेश्वरले धपाओ भन्नुभएको थियो, तर यी मानिसहरूले धपाएनन्। मानिसहरूले पाप गरे। परमेश्वरले पटक पटक जे नगर्नु भन्नुभएको थियो त्यही कुरा यी मानिसहरूले गरिरहे। उनीहरूले आधा आज्ञा पालन गरे, उनीहरूले सम्पूर्ण रूपमा धपाएनन्। सो आधा आज्ञा पालन पाप हो। आधा पालन गर्नुले सफलतामा पुर्याउन सक्दैन। आधा पालन गरेर हुने थिएन। यी मानिसहरूले पूर्ण रूपमा परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा पालन गर्नुपर्ने थियो। यसको परिणाम उनीहरूले भोग्नुपर्छ। इस्राएलीहरूको निम्ति यो साँच्चीकै पासो बन्दैछ। इस्राएलीहरूको निम्ति यो साँच्चीकै जाल बन्छ। इस्राएलीहरूको निम्ति यो आँखाको काँडा बन्छ। इस्राएलीहरूको निम्ति यो पीठमा हान्ने कोर्रा बन्छ। किन? किनभने उनीहरूले जे पूर्ण रूपमा पालन गर्नुपर्ने थियो त्यो कुरा पालन गरेनन्। एकचोटि 2 अध्यायमा हेर्नुहोस्। 2 अध्यायमा म दोस्रो पदको 2 अध्यायको 2 पदको अन्तिम खण्ड र 3 पद पढ्दैछु। यसरी लेखिएको छ, न्यायकर्ता 2:2 तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु र तिमीहरूले मेरो आज्ञा तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर तिमीहरूले के गर्यौ? यसैले म भन्दछु, मैले उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा, उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। 6 देखि 13 पद हेर्नुहोस् त एकचोटि, 2 अध्यायमा नै 6 देखि 13 पद। यो अब फेरि लेखकले फर्केर गएर यहोशूको मृत्युको घटनालाई फेरि सम्झँदैछन् र उनले यसरी लेख्छन्, यहोशूले इस्राएलीहरूलाई बिदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल जसले परमप्रभुले इस्राएलको निम्ति गर्नुभएको जम्मै ठुला कामहरू देखेका थिए, इस्राएली जातिले परमप्रभुको सेवा गर्दै रहे। 8 पदमा नुनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले उनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निजी अधिकारमा भएको भागको सिमानाभित्रै गाडे। 10 पदमा त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो।
जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे र बाल देवतालाई पूजा गरे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने देवताहरूलाई तिनीहरूले पछ्याए। तिनीहरू ती देवताका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। 13 पदमा तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमेश्वरले चेतावनी दिनुभयो, उनीहरूले सुनेनन्। उनीहरूले परमेश्वरलाई बिर्सिए। आफ्ना पिता पुर्खाको माझमा परमेश्वरले जुन अद्भुत काम गर्नुभएको थियो ती कुराहरूलाई उनीहरूले सम्झेनन्। सबैभन्दा ठुलो पाप सृष्टिकर्तालाई बिर्सनु हो। जसले सृष्टि गर्नुभयो, जसले बनाउनु भयो, उहाँलाई बिर्सिनु र उहाँको महिमा उहाँले गर्नुभएका सृष्टिका थोकहरूसँग साट्नु यो गम्भीर पाप हो। सबैभन्दा ठुलो विद्रोह। यो विद्रोह कोही राजाको विरुद्धमा होइन, यो विद्रोह कोही शासकको विरुद्धमा होइन, यो विद्रोह कोही अधिकारीको विरुद्धमा होइन, यो सृष्टिकर्ता सार्वभौम सर्वशक्तिमान परमेश्वरको विरुद्धको विद्रोह। यो सानोतिनो, यो चान्चुने विद्रोह होइन। तर इस्राएलीहरूले त्यही विद्रोह गरे, त्यही पाप गरे। उनीहरूसँग करार बाँध्नुहुने परमेश्वरलाई बिर्सिएर संसारका मानिसहरूसँग मित्रता गाँसे र संसारका मानिसहरूका देवी देवताहरूका अघि उनीहरू घोप्टो परे। याकुबले यसरी भन्छन् 4 अध्यायमा, याकुब 4:4 व्यभिचारी मानिसहरू हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। तपाईँको मित्रता परमेश्वरसँग गाँस्न चाहनुहुन्छ कि तपाईँको मित्रता संसारका थोकहरूसँग गाँस्न चाहनुहुन्छ? तपाईँ मित्र कसलाई बनाउन चाहनुहुन्छ? तपाईँको साँचो मित्रको रूपमा तपाईँले कसलाई छनौट गर्न चाहनुहुन्छ? के तपाईँले महसुस गर्नुभएको छ कि तपाईँ सृष्टिकर्ताको सृष्टि हुनुहुन्छ? त्यसो हो भने तपाईँले यो कुरा स्वीकार गर्नुहुन्छ भने तपाईँलाई सृष्टि गर्नेलाई तपाईँले महिमा दिनै पर्छ। त्यसको अर्को विकल्प छैन, अर्को छनौट छैन। तपाईँ सृष्टि हो भनेर मानिलिनुहुन्छ भने तपाईँको सृष्टिकर्तालाई तपाईँले उहाँको महिमा उहाँलाई दिनुपर्छ, अरू कुनै पनि थोकसँग साट्न मिल्दैन। हामी अद्भुत रीतिले सृजिएका थियौँ। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो। हामी मित्रता बनाउँछौँ मानिसहरूसँग, हामी घर बनाउँछौँ, हामी विकास गर्छौँ, हामी चलाक छौँ, हामी ज्ञानी छौँ, हामी योजना बनाउँछौँ र हाम्रो योजनामा हो हामी सफल पनि हुन्छौँ, हामी राम्रा कामहरू गर्छौँ। तर एउटा कुरा, हामी राम्रा काम मात्र गर्दैनौँ, तर हामी नराम्रो पनि काम गर्छौँ। केवल हामी राम्रो काम गर्न सक्षम मात्र छैनौँ, तर हामी नराम्रो काम पनि गर्छौँ। प्रिय क्रिस्चियन मित्रहरू, विशेष क्रिस्चियन मित्रहरू, तपाईँको जीवनमा परमेश्वरको आशिषलाई तपाईँले कसरी लिनुहुन्छ? त्यसको जवाफ तपाईँले कसरी दिनुहुन्छ? मैले यहाँ कुरा गरिरहेको आशिष तपाईँले विश्वासद्वारा उद्धारमा पाउनुहुने तपाईँको आनन्दको कुरा गरिरहेको छु। तपाईँले त्यो आशिष, त्यो मुक्तिको आनन्दको प्रति जवाब स्वरूप तपाईँ कसरी जिउनुहुन्छ? के तपाईँका योजनाहरू बाइबलीय छन्? तपाईँले परिवारको निम्ति बनाउनु भएको योजनाले सुसमाचार झल्काउँछ? तपाईँको सृष्टिकर्तालाई महिमा दिन्छ? कि तपाईँले बनाएको योजनामा केवल संसारका भौतिक सफलताहरू मात्र त्यसको पछि तपाईँ दौडिनुहुन्छ? क्रिस्चियन मित्रहरू, न्यायकर्ताको पुस्तकले भने चाहिँ परमेश्वर करार पुरा गर्ने, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तर हामी क्रिस्चियनहरू उहाँको वचनप्रति गम्भीर हुनुपर्छ र त्यसलाई पूर्ण रूपमा हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ। मेरो प्रार्थना यही छ यो बिहानी हामी क्रिस्चियन मित्रहरू, हामी क्रिस्चियनहरूको निम्ति परमेश्वरबाट त्यो साहस मिलेको होस् जसले तपाईँ र मलाई उद्धार गर्नुभएको छ, त्यो उद्धारकर्तालाई दिनुपर्ने महिमा तपाईँले र मैले दिन सकौँ। यसै कि हामी दोस्रो वाक्यांशमा आएका छौँ, परमेश्वरको न्याय, मानिसको उत्तर चाहिँ पश्चाताप। परमेश्वरले न्याय गर्नुहुन्छ, मानिस अनाज्ञाकारी भएपछि परमेश्वरले मानिसको न्याय गर्नुहुन्छ। मानिसले परमेश्वरको आशिषलाई पापले जवाब फर्काएको साँचो हो। मानिसले पाप गर्यो, परमेश्वरको आशिषको प्रति जवाब स्वरूप मानिसले पाप गर्यो। तर अर्को विषय पनि यहाँनिर छ, त्यो चाहिँ यो पापपछि परमेश्वरले उनीहरूलाई दण्ड दिनुभयो।
जसरी उहाँले उहाँको प्रतिज्ञामा भन्नुभएको थियो कि यदि तिमीहरूले यो कुरा गरेनौ भने ती जातिहरूलाई म धपाउने छैन, तर तिमीहरूको विरुद्धमा उठाएर म तिमीहरूलाई दण्ड दिनेछु। परमेश्वरले त्यही काम गर्नुभयो, तिनै मानिसहरूलाई उठाउनु भयो र पटक पटक यी मानिसहरूलाई दण्ड दिनुभयो। यो न्यायकर्ताको पुस्तकमा पटक पटक दोहोरिएको चक्र हो। मानिसलाई परमेश्वरले दण्ड दिनुभयो, मानिसले परमेश्वरलाई पुकारा गरे, परमेश्वरले एकजना न्यायकर्ता खडा गर्नुभयो र छुटकारा दिनुभयो। केही समयसम्म देशमा शान्ति भयो, त्यस पछाडि फेरि मानिसहरूले परमेश्वरलाई भुले र देवी देवताको पछि लागे। यो चक्र तपाईँले पटक पटक न्यायकर्ताको पुस्तकमा दोहोरिएको तपाईँले पाउनुहुन्छ। परमेश्वरले मानिसको पापलाई त्यसै छोड्नुहुन्न। परमेश्वरले उहाँको आफ्नो नाउँको खातिर पापलाई घृणा गर्नुहुन्छ। किन? किनभने उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। न्यायकर्ताको पुस्तकले पटक पटक यही कुरा दोहोऱ्याएको छ। तपाईँले 2 अध्यायमा नै यसको सारांश पाउनुहुन्छ। एकचोटि मसँग हेर्नुहोस् न, 2 अध्यायको 14 र 15 पद, न्यायकर्ता 2 अध्यायको 14 र 15 पद। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनु भयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनु भयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। 15 पदमा हरेकपल्ट तिनीहरू लडाइँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। तिनीहरू साह्रै सङ्कष्टमा परे। परमेश्वरले कसरी न्याय गर्नुभयो? यो चक्र यो पटक पटक दोहोरिएको छ न्यायकर्ताको पुस्तकमा। एक पटक होइन, दुई पटक होइन, यो चक्र तपाईँले पटक पटक देख्नुहुन्छ। मसँगै अब तपाईँले केही अध्यायहरू सर्वेक्षण गर्नुहोस् भन्ने म चाहन्छु। तपाईँको बाइबलमा तपाईँले पल्टाउन सक्नुहुन्छ मसँगै 3 अध्याय, 3 अध्यायको 7 र 8 पदमा, 3 अध्यायको 7 र 8 पदमा जुन जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। इस्राएलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई आराम नहारैमका राजा कुसन सिरातैमको हातमा बेचिदिनु भयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। मानिसले पाप गरे, परमेश्वरलाई बिर्से, परमेश्वरले एउटा कुनै जातिको अधिकारमा दिनुभयो र तिनीहरूले इस्राएलीमाथि अधिकार गरे। 3 अध्यायको 12 देखि 14 सम्म, अलिकति तल 3 अध्यायमा 12 पदमा हेर्नुहोस् त, 12 पदमा फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। त्यहाँ एउटा शब्द देख्नुभयो तपाईँले, फेरि भन्ने कुरा। फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोसाका राजा एग्लोनलाई इस्राएलमाथि अधिकार गर्न दिनुभयो। एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इस्राएलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इस्राएलीहरूलाई 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा, इस्राएलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। फेरि दोहोरियो त्यो चक्र। 4 अध्यायमा जानुहोस् त एकचोटि। तपाईँले 4 अध्यायको 1 पददेखि तपाईँले 13 पदसम्म हेर्दाखेरि त्यहाँनिर तपाईँले फेरि पनि 2 पदमा यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनु भयो। फेरि इस्राएलीहरूले पुकारा गरे र उनीहरूलाई परमेश्वरले फेरि पनि छुटकारा दिनुहुन्छ। यो चक्र पटक पटक दोहोरिरहेको छ। एकचोटि 10 अध्यायमा जानुहोस् त। फेरि 10 अध्यायमा 6 देखि 9 पदसम्म फेरि अम्मोनीहरू आए र इस्राएलीहरूलाई सताए। फेरि इस्राएलीहरूले आराम, सिदोन र मोआबका र अम्मोनीहरू र पलिस्तीहरूका देवी देवताहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पुजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेन। यसै कारण परमप्रभु इस्राएलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा गिलादमा बस्ने सबै इस्राएलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। एकचोटि 13 अध्यायमा फेरि हेरौँ कसरी यो चक्र निरन्तर दोहोरिरहेको छ।
13 अध्यायको केवल एक पद पढ्न चाहन्छु म। 13 अध्यायको एक पद। फेरि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनु भयो। प्रिय, तपाईँले 3 अध्यायदेखि निरन्तर पढ्दै 16 अध्यायसम्म जानुहोस्, तपाईँले यही चक्र पटक पटक दोहोरिएको पाउनुहुन्छ। एउटै चक्र। परमेश्वरले मानिसलाई आशिष दिनुभयो, मानिसले पाप गरे, परमेश्वरले दण्ड दिनुभयो, उनीहरूले पश्चाताप गरे। यही चक्र तपाईँले पटक पटक पाउनुहुन्छ। तपाईँले 3 अध्यायको 15 पदमा तपाईँलाई परमेश्वरले दिनुभएको छुटकारा पाउनुहुन्छ। 4 अध्यायको 3 पदमा फेरि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो। 6 अध्यायको 6 पदमा 10 अध्यायमा जाँदाखेरि पनि परमेश्वरले छुटकारा दिनुभयो। फेरि 13 अध्यायदेखि उसो सिम्सोनको पालामा पनि परमेश्वरले फेरि एकपटक इस्राएलीहरूलाई छुटकारा दिनुभयो। सो यो चक्र पटक पटक दोहोरिरहेको छ। एउटा कुरा, जसले धर्म कर्म मान्ने प्रयास गर्नुहुन्छ, जसले धर्म कर्म मान्ने प्रयास गर्नुहुन्छ नि, म धर्म कर्मद्वारा मुक्ति पाउँछु वा चाहिँ यो संसारको बाट छुटकारा पाउँछु वा समस्याबाट छुटकारा पाउँछु वा मैले यो धर्म वा यो कर्म गरेँ भने चाहिँ मैले छुटकारा पाउँछु, त्यो मानसिकता भएको व्यक्तिहरूको निम्ति चाहिँ क्रिस्चियन विश्वास चाहिँ यो चाख लाग्दो छैन, यो अल्छी लाग्दो छ, यो स्वीकार गर्न गाह्रो छ। कारण थाहा छ तपाईँलाई किन? कारण चाहिँ यो हो कि क्रिस्चियन विश्वास पश्चातापको विषयमा हो। क्रिस्चियन विश्वास तपाईँको धार्मिकताको विषयमा होइन, तर ख्रिस्टको धार्मिकताको विषयमा हो। क्रिस्चियन विश्वासले तपाईँ पापमा जिउनु हुँदाखेरि तपाईँले एउटा कुरा गर्नुपर्छ, प्रभु म केही पनि गर्न सक्दिनँ, मलाई तपाईँको खाँचो छ। आफैले आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। यदि तपाईँले परमेश्वरमा पुकारा गर्नुहुन्छ भने उहाँले तपाईँलाई जवाफ पनि दिनुहुन्छ। क्रिस्चियन विश्वास स्वधर्मीहरूको निम्ति होइन। मैले आफूले गरेको कामद्वारा म धार्मिकता कमाउँछु भन्नेहरूको निम्ति क्रिस्चियन विश्वास होइन। क्रिस्चियन विश्वास म धेरै पापी छु भन्ने, म अझ बढी पापी छु भन्ने, म पापीहरूको पनि पापी हुँ भनेर स्वीकार गर्ने व्यक्तिहरूको निम्ति चाहिँ सुसमाचार हो यो। तपाईँ आफ्नो धार्मिकताद्वारा जिउन सक्नुहुन्न, तर परमेश्वरले तपाईँको निम्ति सिद्ध्याउनु भएको धार्मिकताको कामद्वारा तपाईँले उद्धार प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो धार्मिकताको काम सिद्ध्याउने चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। प्रिय मित्र, यदि तपाईँ आज यो बिहानी हामीसँग हुनुहुन्छ, तर तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन भने तपाईँको निम्ति म यो चाहदिनँ कि मैले भनिरहेको कारणले गर्दाखेरि तपाईँले येशूमा विश्वास गर्नुपर्छ। पहिलो कुरो त यो हो कि तपाईँले आफूले आफूलाई म पापी हो भनेर मानिलिनुपर्छ र मेरो सृष्टिकर्ता धर्मी हुनुहुन्छ र उहाँको अघि आउनको निम्ति मैले मेरा पापहरू स्वीकार गर्नु तपाईँले मानिलिनुपर्छ। तपाईँले यो कुरा बुझ्नुपर्छ। कसै अर्कोले बुझेर काम लाग्दैन यो। आज मैले भनेको कारणले गर्दाखेरि तपाईँले यो निर्णय लिनुपर्छ भन्ने छैन, तर तपाईँ आफूलाई पापी मानिलिनुहुन्छ र सहायता खोज्नुहुन्छ भने तपाईँको निम्ति ख्रिस्ट येशू तपाईँलाई छुटकारा दिनको निम्ति तयार हुनुहुन्छ। त्यसकारण कसैले भनेको आधारमा होइन, तपाईँ क्रिस्चियन परिवारमा हुर्किनु भएको आधारमा पनि होइन, तर तपाईँले आफ्नो पाप आफ्नो जीवनमा देख्नुभएको कारणले तपाईँले त्यो पापबाट छुटकारा प्राप्त गर्नको निम्ति ख्रिस्ट येशूमा विश्वास गर्नै पर्छ। आजको धर्मशास्त्र पाठमा हामी अघि पढ्दै थियौँ हिब्रू 12 अध्यायबाट। हिब्रू 12 अध्यायको 1, 2 र 3 अध्यायमा त्यहाँनिर भनिएको छ कि, माफ गर्नुहोस्, 12 अध्यायको 1 देखि 3 पदमा, 1, 2 र 3 पदमा यसरी भनिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, त्योभन्दा अगाडि त्यो साक्षीको बारेमा कुरा गरेको छ। ती साक्षीहरू चाहिँ को हुन्? तपाईँले 11 अध्यायको 32 पददेखि उँधो तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ती साक्षीहरूको विषयमा। अरू बढी म के भनौँ ती साक्षीहरूको विषयमा, किनकि गिदियोन, बाराक, सिम्सोन, इप्ताको बारेमा, दाउद, सामुएल, केही हप्तापछि हामी यी व्यक्तिहरूको बारेमा पनि हेर्छौँ। दाउद र सामुएलको विषयमा आगामी हप्ताहरूमा हामी हेर्दै गर्छौँ। यी व्यक्तिहरू सबै त्यो गवाईको साक्षी, ती ठुलो बादल चाहिँ यी व्यक्तिहरू हुन्। प्रिय, तपाईँ आफै गिदियोन जस्तो हुन सक्नुहुन्न, तपाईँ आफै सिम्सोन जस्तो हुन सक्नुहुन्न। त्यसले तपाईँको जीवनको त्यो सुपर हिरो ती व्यक्तिहरू बन्न सक्दैनन् जसले तपाईँलाई छुटकारा दिन सक्दैनन्। तर एउटा काम तिनीहरूले गरिरहेका छन्, त्यो चाहिँ हो अनन्तताको उद्धारक उनीहरूले देखाइरहेका छन्। हिब्रू 12 अध्यायमा न्यायकर्ताको पुस्तकको छोटो प्रवचन दिएको छ। तपाईँले 12 अध्यायको 1 पददेखि तल पढ्दै 11, 12, 13 पदसम्म पुग्नु पर्यो भने तपाईँले न्यायकर्ताको पुस्तककोले जे भन्न खोजेको छ त्यो सन्देशको प्रवचनको अर्को सारांश रूप तपाईँले देख्न सक्नुहुन्छ हिब्रू 12 अध्यायमा। उमेर निश्चित छ, संसारमा जन्मेर आएको व्यक्ति कोही पनि सदा सर्वदा म यहीँ जिरहन्छु भनेर भन्न सक्दैन। हाम्रो अनन्तताको निम्ति आशा चाहिँ के छ त? त्यसो भएदेखि चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ ख्रिस्टलाई विश्वास नगरेको व्यक्ति हुनुहोस्, सबैको निम्ति अनन्तताको आशा चाहिन्छ। चाहे ख्रिस्टमा विश्वास गरेका क्रिस्चियन भनेर हामी दाबी गर्नेहरूको निम्ति वा क्रिस्चियन विश्वासलाई नअँगालेका व्यक्तिहरूको निम्ति पनि अनन्तताको आशा चाहिँ के हो? किनभने हामी यहाँ अनन्तताको निम्ति छैनौँ, हामी यहाँ क्षणिक समयको निम्ति छौँ। यो ठाउँ, यो जीवन हामीले एक दिन छोड्नुपर्छ। हाम्रो शरीर कुहिएर जाने शरीर हो, माटोमा मिल्ने शरीर हो। तर अनन्तताको निम्ति चाहिँ के त त्यसो भएदेखि? यो सँगै हामी तेस्रो वाक्यांशमा आइपुगेका छौँ। परमेश्वरले असिद्ध न्यायकर्ताद्वारा क्षणिक छुटकारा दिनुभयो। असिद्ध न्यायकर्ताहरूद्वारा क्षणिक छुटकारा उहाँले दिनुभयो। तेस्रो वाक्यांश 3 देखि 16 अध्यायसम्म भएका यी 12वटा न्यायकर्ताको विवरणहरू हामी पाउँछौँ। यहाँनिर 12जना न्यायकर्ताहरू छन्। यीमध्ये केही नाम चलेका र बारम्बार दोहोरिने न्यायकर्ताहरू चाहिँ दबोरा, इप्ता, गिद्योन, सिम्सोन, यी चारजना ठुला। उनीहरूको बारेमा अलि लामो विवरण छ। उनीहरूको सेवा अलिकति लामो भएको जस्तो देखिन्छ। त्यति मात्र होइन, अरू न्यायकर्ताहरूको बारेमा पनि यहाँनिर उल्लेख गरिएको छ। ओत्निएल, एहुद, समगर, तोला, इजर, इब्जान, एलोन र अब्दोन। यी 12जना न्यायकर्ताहरूको बारेमा हामी 3 देखि 16 अध्यायसम्म हामी पाउँदछौँ। म यी न्यायकर्ताहरूको बारेमा केवल थोरैभन्दा थोरै कुराहरू हाइलाइट गर्न चाहन्छु यो समयमा। दबोरा एकमात्र महिला अगमवक्ता हुन्, जसलाई हामी महिला अगमवक्तालाई अगमवादिनी भन्छौँ, होइन? एकजना अगमवादिनी हुन्, तर तपाईँलाई थाहा छ उनी स्त्री हुन्, पुजारीको निम्ति अयोग्य, एकजना स्त्री अयोग्य। 4 र 5 अध्यायमा हामी पाउँछौँ दबोराको विषयमा। तपाईँले 6 देखि 8 अध्यायसम्म हेर्नुभयो भने मनस्सेको कुलको गिद्योनको बारेमा तपाईँले पाउनुहुन्छ। 6 देखि 8 अध्याय। 10 देखि 11 अध्याय तपाईँले हेर्नुभयो भने मनस्सेका कुलका तपाईँले इप्ताको विषयमा पाउनुहुन्छ। तपाईँले तल 13 अध्यायदेखि 16 अध्यायसम्म हेर्नुभयो भने तपाईँले त्यहाँ दानका कुलका सिम्सोनको विषयमा पाउनुहुन्छ। यी चारजना अगमवक्ताहरूको बारेमा म छोटो तथ्य तपाईँलाई बताउँछु। दबोरा एक महिला पुजारीको निम्ति अयोग्य पात्र, उनी एकजना अगमवादिनी थिइन्। गिद्योनको बारेमा चाहिँ के त त्यसो भए? गिद्योन एकजना मूर्ति पूजकको छोरा हो, मूर्ति पूजा गर्ने घरानाको एकजना डर छेरुवा हो, ऊ भागेर लुकेर बसिरहेको व्यक्ति हो। तर उसले छुटकारा दिए तापनि उसको जीवनको अन्त्य कसरी भयो थाहा छ तपाईँलाई? उसको जीवनको अन्त्यमा ऊ एक मूर्ति पूजक भएर नै उसको जीवनको अन्त्य भयो गिद्योन। उसको छोरा अबिमेलेकको त के कुरा गर्ने, बाइबलमा भएका तुच्छ खराब दुष्ट पात्रहरूमध्येको एकजना पात्र गिद्योनको छोरा अबिमेलेक हो। सो यो न्यायकर्ता गिद्योन। इप्ताको विषयमा चाहिँ के त? एकजना व्यभिचारिणीको छोरा। उसले यस्तो खराब प्रतिज्ञा गर्दछ कि प्रभु म युद्धबाट जितेर आएँ भने सबैभन्दा पहिले म जसलाई भेट्छु उसलाई म तपाईँको नाममा बलिदान चढाउँछु। ए बाबा, त्यही बलिदान नगर्नु, त्यही मानिसलाई नकाट्नु, बाल बलि नगर्नु भनेर परमेश्वरले भनिराख्नु भएको छ। त्यही कुरा यसले दोहोऱ्याउँछ। के गर्नु पर्यो? युद्ध जितेर फर्किँदा उसले कसलाई भेट्यो? आफ्नै छोरीलाई। आफ्नो करार पुरा गर्नु पर्यो, छोरीलाई बलिदान गर्ने व्यक्ति इप्ता हो। सिम्सोन, यसको के कुरा गर्ने? विदेशी स्त्रीको विवाह, विदेशी स्त्री के भन्छ नेपाली भाषामा भन्यो भने स्त्री लम्पट, स्त्री देख्नै नहुने, छट्टु ढटुवा हिंस्रक स्वभावको सिम्सोन चाहिँ पटक पटक आफ्नो प्रतिज्ञामा चुक्ने, परमेश्वरले जे नगर्नु भन्नुभएको छ, एक न्यायकर्ता प्रतिज्ञा गरिएको जन्मिनुभन्दा अघिबाटै उसको जन्मको बारेमा भविष्यवाणी गरिएको भए तापनि त्यस्तो खराब व्यक्ति, छट्टु ढटुवा हिंस्रक, स्त्रीहरूको पछि लाग्ने। तर प्रिय एउटा कुरा, यो नै अन्त्य होइन, फेरि अन्त्य यहाँ छैन। यिनीहरूमा कमजोरी थियो तर परमेश्वरले यिनीहरूलाई चलाउनु भयो। उनीहरूले परमेश्वरमा भरोसा राखे र हिरोको रूपमा, एक नायकको रूपमा उनीहरूले आफ्नो जातिलाई, आफ्नो इलाकालाई छुटकारा दिने काम उनीहरूले गरेकै हुन्। क्षणिक छुटकारा दिलाए उनीहरूले, क्षणिक भए पनि छुटकारा दिलाए। परमेश्वरले इस्राएलीहरूलाई सताउनेहरूबाट छुटकारा दिनको निम्ति यी यस्ता पात्रहरूलाई चलाउनु भयो परमेश्वरले। न्यायकर्ताहरूको युगपछिको अन्त्यमा राजाहरूको युग सुरु भयो। अन्तिम न्यायकर्ताहरूलाई सम्भवतः मेरो विचारमा शमूएल, होइन, शमूएलले यी न्यायकर्ताहरूको विषयमा यसरी सम्झँदछन्। आफ्नो सेवा कार्यकालको प्राय अन्त्यतिर शमूएलले न्यायकर्ताहरूलाई यसरी सम्झिएका छन्। पहिलो शमूएल 12 अध्यायमा म आफ्नो विदाईको सन्देशमा गिद्योन, बाराक जसले दबोरालाई सघाएका थिए, बाराक चाहिँ त्यो अगमवक्ता थिए जसले दबोरालाई सघाएका थिए, इप्ता, गिद्योन इत्यादिलाई सम्झिएका छन् उनले। यी महान अगमवक्ताहरूको रूपमा वा कुनै छुटकारा दिने अगमवक्ताहरूको रूपमा सामुएलले पनि आफ्नो सेवाकाईको प्राय अन्त्यतिर सम्झिएका छन्। पहिलो सामुएल 12 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ, हिब्रू 11 अध्यायको 32 पदमा पनि त्यही कुरा गरिएको छ। गिदियोन, बाराक, इप्ता इत्यादिको नाम त्यहाँनिर उल्लेख गरिएको छ। यी न्यायकर्ताहरूको नाउँ त्यो सूचीमा हामी भेट्दछौँ। यी न्यायकर्ताहरूको छुटकारा क्षणिक थियो। यी न्यायकर्ताहरूले इसरायलको निम्ति एक सानो भाग, एउटा इलाका, एउटा कुल, एउटा ट्राइबलाई मात्र छुटकारा दिए। यो आंशिक एक क्षणिक छुटकारा थियो, यो सधैँको निम्ति थिएन, यो सधैँ टिकिराखेन। कति न्यायकर्ताहरूले त एकै समयमा फरक अवधिमा फरक इलाकामा काम गरिरहेको थियो। एउटा उदाहरण बताइदिन्छु त्यसको। एकैचोटि कसरी दुईजना न्यायकर्ताहरू फरक ठाउँमा थिए भन्ने कुराको उदाहरण चाहिँ इप्ता यर्दन पूर्वमा सक्रिय हुँदाखेरि सिम्सोन चाहिँ दक्षिण पश्चिमतिरको इलाकामा पलिस्तीहरूसँग लडाइँ गरिरहेका थिए। इप्तोन यर्दनभन्दा पूर्वपट्टिको इलाकामा थिए। यसले के बताउँछ? यी न्यायकर्ताहरू सबैको उद्धारक होइन, सबैलाई छुटकारा दिन सक्दैन। यिनीहरू सिद्ध पनि छैनन्, यिनीहरूको छुटकारा टिक्ने खालको छुटकारा पनि छैन। एउटा कुरा म सम्झना दिलाउन चाहन्छु तपाईँलाई, हरेक असल दान परमेश्वरबाट आउँछ। मण्डलीमा भएका अगुवाहरू परमेश्वरका दानहरू हुन्। मण्डलीले उहाँहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ, उहाँहरूलाई सघाउनुपर्छ, उहाँहरूले गर्नुभएको असल कामको ठिक प्रतिक्रिया दिनु पनि पर्छ। तर यो नसोच्नुहोस् कि मण्डलीका अगुवाहरू सिद्ध छन्, पाप गर्दैनन्, उनीहरूमा कमजोरी छैन भन्ने कुरा नसोच्नुहोस्। शक्तिशाली बप्तिस्ट मण्डलीमा पास्टर, यहाँ सेवा गर्ने डिकनहरू वा यहाँ सेवा गर्ने पास्टरीय स्टाफहरू वा अरू कोही पनि स्वयंसेवक, दिदीबहिनीहरूको सङ्गतिमा बाइबल अध्ययन अगुवाई गर्ने, नानीहरूलाई सन्डे स्कुलमा गएर पढाउने वा युवाहरूमा स्वयंसेवकको रूपमा सेवा गर्ने, यी सबै प्रियहरू जसले सहायता पुर्याइरहनु भएको छ उहाँहरूप्रति धन्यवादी हुनुहोस्, उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। मानवीय अगुवाहरू, संसारमा भएका अगुवाहरू सिद्ध छैनन् र उहाँहरूको अगुवापनमा खोट हुँदैन भन्ने होइन। तर शक्तिशाली बप्तिस्ट मण्डली एक जनमुखी मण्डली पनि हो। तपाईँले कुनै अगुवाको विषयमा वा कोही व्यक्तिको विषयमा कुनै कुरा तपाईँको मनमा छ भने व्यक्तिगत रूपमा भेटेर देखाइदिनुहोस्, भनिदिनुहोस्। त्यो तपाईँको कर्तव्य हो, तपाईँले गर्नुपर्छ, त्यो तपाईँको काम हो। यो तपाईँले कसैको जीवनलाई सुधार्नको निम्ति, सच्याउनको निम्ति, वृद्धि गराउनको निम्ति आँखा चिम्लिनुहुन्छ भने तपाईँले तपाईँको आफ्नो सेवाकाई, तपाईँको आफ्नो जिम्मेवारी भुलिरहनु भएको छ। सेवाकाई भनेको यहाँ अगाडि आउनु, उफ्रिनु, कराउनु, बोल्नु, चिच्याउनु, अगुवाई गर्नु, देखिने ठाउँमा हुनु मात्र होइन, तर मण्डली सदस्यहरूको सेवाकाई त्यहाँबाट सुरु हुन्छ। तपाईँ नियमित रूपमा हरेक शनिबार चर्चको सेवामा सहभागी हुनुपर्छ। मण्डलीको प्रार्थना र प्रशंसाको समयमा र सदस्यहरूको बैठकमा मण्डलीको सदस्यहरू सहभागी हुनुपर्छ। अनि त्यो मौका आज पनि तपाईँलाई छ। आज सङ्गति पछाडि सदस्यहरूको बैठक हुन गइरहेको छ। तपाईँको उपस्थिति, तपाईँको सहभागिता, तपाईँको प्रतिक्रिया निर्माणात्मक रूपमा, सुधारात्मक रूपमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अन्तिम वाक्यांश हेरौँ हामी। हरेक मानिसलाई परमेश्वरले दिनुहुने सिद्ध उद्धारक चाहिन्छ। हरेक मानिसलाई परमेश्वरले दिनुहुने सिद्ध उद्धारक चाहिन्छ। क्षणिक उद्धारकले मात्र पुग्दैन, एउटा इलाकाको उद्धारकले मात्र पुग्दैन, एउटा क्षेत्रमा अगुवाई गर्ने व्यक्तिले मात्र पुग्दैन, तर त्यो उद्धारक चाहिएको छ जसले युनिभर्सल रूपमा, सर्वव्यापी रूपमा संसारको हरेक देशका, हरेक जातिका, हरेक भाषाका मानिसलाई उद्धार गर्न सक्नुहुन्छ। अनि त्यो उद्धारक चाहिन्छ, एक सिद्ध उद्धारक, नचुक्ने, गल्ती नगर्ने उद्धारक चाहिन्छ। न्यायकर्ताको समय पछाडि के भयो? 17 देखि 21 अध्यायमा पाप यति धेरै बढ्दै गयो कि मानिसहरू यति दुष्ट खराब भयो कि त्यसले चाहिँ सम्पूर्ण राष्ट्रलाई भ्रष्ट पारिदियो, नैतिक रूपमा पतन गरिदियो। इसरायलीहरूको खास समस्या के थियो? इसरायलीहरूले आफ्नो इलाकामा बस्न दिनु, देवी देवताहरूको पूजा गर्नु, मूर्ति पूजा गर्नु, उनीहरूलाई पूर्ण रूपमा उनीहरूलाई पूर्ण रूपमा हटाएको भए वा मूर्ति पूजा नगरेको भए चाहिँ के उनीहरू सिद्ध र पवित्र हुन सक्थे? होइन। एउटा अर्को पनि कुराको खाँचो छ, त्यो चाहिँ हो साँचो आराधना। हामीले साँचो रूपमा परमेश्वरको आराधना गर्नुपर्छ। इसरायलीहरूको समस्या चाहिँ झुटो आराधना हो। इसरायलीहरूको समस्या गलत आराधना हो, अबाइबलीय आराधना हो। धेरैजना मान्छेले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ धर्म व्यक्तिगत विषयवस्तु हो भन्छन् के, धर्म चाहिँ व्यक्तिगत कुरा हो। तर म तपाईँलाई बताइदिन्छु, यो सबैभन्दा डरलाग्दो झुट हो, सैतानिक झुट हो यो। धर्म व्यक्तिगत विषयवस्तु होइन। धर्मले एउटा राष्ट्रलाई अधर्ममा वा पतनमा पुर्याउन सक्छ। त्यही भएको छ इसरायलीहरूको बिचमा। 17 अध्यायपछि मानिसहरूको अपराध यति धेरै अझ बढ्दै गयो कि व्यक्तिको अपराधले राष्ट्रलाई गृह युद्धमा धकेलिदियो, राष्ट्रलाई विनाशमा पुर्याएको छ। धर्मले कसरी राष्ट्रलाई नाशमा पुर्याउन सक्छ? कुनै एकजना मानिसको निजी पापले राष्ट्रलाई भ्रष्ट पारेको छ। निजी पापले इस्राएलीहरूलाई गृह युद्धमा पारेको छ। हो, साँचो हो, धर्म व्यक्तिगत चासोको विषय हो, म त्यसमा सहमत छु। तर यो साँचो होइन कि यो निजी मामला मात्र होइन, यसले राष्ट्रसँग सम्बन्ध राख्छ। यसै कारण शक्तिशाली बप्तिस मण्डलीमा हामी पापलाई गम्भीर रूपमा लिन्छौँ। किन भन्दाखेरि परमेश्वरले पवित्र जातिको रूपमा चुन्नु भएको छ अनि मेरो व्यक्तिगत जीवन म जेसुकै गरौँ भनेर हुँदैन। यसले मण्डलीको पवित्रता, सुसमाचारको शुद्धतासँग सम्बन्ध राख्दछ। यसै कारण हामीले भन्नै पर्ने हुन्छ, यदि कुनै पाप वा गल्ती वा कुनै भुल भइरहेको छ भने हामीले एक अर्काको भुल देखाउनै पर्छ। यो प्राइभेट मामला होइन, यो निजी मामला होइन, यसले मण्डलीलाई असर गर्छ। मानिसले जसलाई पुज्छन् मानिस उस्तै हुने हो। मानिसले परमेश्वर, साँचो परमेश्वरलाई आराधना गर्यो भने साँचो आराधकहरू बन्छन्। यदि मानिसले गलत आराधना गर्यो भने मानिसहरू गलत बाटोतिर लाग्छन्, भ्रष्टतामा लाग्छन्। सो जसको आराधना गर्छ मान्छे उस्तै नै हुन्छ। इस्राएलीहरूले कनानीहरूको देवी देवताहरूको पछि लागे, उनीहरू कनानी झैँ भए। यी अन्तिम 17 देखि 21 अध्यायहरू यति खत्तम हुँदै गयो कि मानिसहरूले अब त पश्चाताप नै गर्न छोडिदिए। कम्तीमा 16 अध्यायसम्म त मानिसहरूले पश्चाताप गरिरहेका थिए, परमेश्वरले दण्ड दिनुहुँदा 17 अध्यायदेखि उसो पश्चाताप भन्ने कुरो छैन फेरि त्यहाँ। न्यायकर्ताको पुस्तकको अन्त्यमा 21:25 एकचोटि हेर्नुहोस् र त्योसँगै हामी अन्त्यमा आइपुगेको छौँ। न्यायकर्ता 21:25मा अब के भयो त्यसो भएदेखि तपाईँले यही कुरा 17, 18 र 19 अध्यायमा पनि दोहोरिएको पाउनुहुन्छ, तर म 21 अध्यायको 25 पद पढ्न चाहन्छु। तपाईँले 17:6, 18:1 र 19 अध्यायको 1 पदमा तपाईँले यही वाक्यांश पाउनुहुन्छ। ती दिनमा इस्राएलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। त्यसो भए के राजा आएपछि चाहिँ ठिक हुन्छ त? अबको अर्को हप्ता, 2 हप्तापछि हामी सामुएलको पुस्तकमा पुग्दैछौँ। के राजा आएपछि चाहिँ समाधान भयो त? राजाहरू आएपछि पनि समाधान हुँदैन। सबै न्यायकर्ता राजाहरूले देखाउन खोजेको एउटै कुरा हो, संसारका अगुवा, संसारका राजा, संसारका न्यायकर्ताहरूले साँचो र सदा सर्वदाको छुटकारा दिन सक्दैनन्, तर एकजना उद्धारकको खाँचो छ जो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। परमेश्वरले न्यायकर्ताको 2 अध्यायमा न्यायकर्ता खडा गर्नुभयो र तिनीहरूले इस्राएलीहरूलाई डाकाहरूको हातबाट छुटकारा दिएका थिए। तर त्यो छुटकारा क्षणिक छुटकारा थियो, त्यो सधैँको निम्ति, अनन्तताको निम्ति थिएन। म प्राय व्यक्तिगत कुराहरू यहाँ धेरै गर्दिनँ, तर म आज एउटा कुरा सम्झना दिलाउन चाहन्छु। यी दिनमा हामी हाम्रो परिवारमा यर्मियाको पुस्तकबाट अध्ययन गरिरहेका छौँ र पछिल्लो हप्ता हामीले अध्ययन गरिरहेको अध्यायहरूबाट केही पदहरू चाहिँ म तपाईँलाई बताउन मन लागेको छ जुन अगुवापनसँग सम्बन्धित छ। यर्मिया 23 अध्यायको 3 र 3 देखि 5 पदमा हामी पढ्दै थियौँ। मेरो घरमा हामी पारिवारिक बाइबल अध्ययनमा मेरो बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काएर ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरू वृद्धि हुनेछन्। म तिनीहरूलाई तिनीहरू कहाँ गोठाला खटाउनेछु जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरूलाई डोर्याउनेछन्, तिनीहरूलाई न तर्साउनेछन् न डर देखाउनेछन्, कुनै तिनीहरूमध्ये कोही पनि हराउने छैनन्। परमप्रभु भन्नुहुन्छ 5 पदमा, यर्मिया 23:5 पदमा परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित छ, जे ठिक छ त्यही तिनले त्यस देशमा गर्नेछन्। धार्मिक हाँगा, एकजना राजा बुद्धिसित राज गर्ने, उचित र ठिक देशमा जे छ त्यही कुरा लागू गर्ने। भजन सङ्ग्रह 23:1 पदमा परमप्रभु मेरो गोठाला हुनुहुन्छ। अनि येशूले यूहन्नाको सुसमाचार 10 अध्यायको 11 पदमा भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। प्रिय, यदि तपाईँ यो गोठालोको अधीनमा आउन चाहनुहुन्छ भने, तपाईँ आफैले आफूलाई एक क्रिस्चियन मित्र हुनुहुन्छ भने तपाईँले आफैले आफूलाई एक यो सिद्ध न्यायकर्तामा आफूलाई समर्पित गर्नुहोस्। यदि तपाईँले ख्रिस्ट येशूमा विश्वास गर्नुभएको छैन भने यो धार्मिक उद्धारक जसमाथि भरोसा राख्नुहोस्। परमेश्वरले आजको वचनबाट हामीलाई आशिष दिनुभएको होस्।